दक्षिणकाली मन्दिर हाम्रो है। यो चाहिँ ए यतातिर सबै आउनु रहेछ है पत्कर उठाउन।
हाम्रो चाहिँ गाह्रै होला।
फुवारे बाबुहरू हो।
अगाडि।
तपाईँले हेर्दै होला कि मेरो जानै सानो भयो।
त्यो बाली साली थाइल्यान्ड के जानु पर्यो?
Very good, very good.
अनि यसो डाँडा आउने कुरा थियो।
पनि खासै देख्दैन नि त्यो गाउँमा है।
म माथिबाट माथि देख्छु,
पारी जङ्गल देख्यो भने त देख्दा पनि होइन, माथिबाट पनि त्यही पारी त जङ्गल देख्ने त हो नि।
हाम्रो तलबाट देख्दैन कि माथि छ नि उतिर पुगेपछि त्यहाँदेखि महाभारत यहीँ छ।
यता बस्ती पनि देखिन्छ।
राजले गर्न खोजेको के? डकुमेन्ट्री बन्छ अब, डकुमेन्ट्री।
रेकर्ड मन्दिरको चाहिँ राजु, मन्दिरको चाहिँ उसमा हाल्नुपर्ने क्या, वेबसाइटतिर।
घ्याङलेखमा हाल्छ छैन होला
त्यो राम्रो रहेछ यार ठाउँ, तै पनि घ्याङलेख मान्छे थाहा छैन।
पैसा मात्रै 3-4 लाख लग्यो होइन। डकुमेन्ट्रीमा हुन पनि बेसी कुरै छैन क्या, कम्तीमा त्यसले त यहाँको के अरे संरक्षण यसलाई प्रवर्धन प्रचारात्मक ढङ्गले जानु पऱ्यो नि वास्तविक कुरालाई। धेरै कुरा समेटेको छैन है त्यसमा। भिडियोको पनि क्वालिटी छैन त्यत्रो पैसाको होइन। के छ भन्दा चाहिँ भन्दा भने हुन्छ, त्यो भन्दा राम्रो भिडियो म आफै एडिट गर्छु भन्ने छ। स्कुलसम्म जान्छौँ होइन त, कता हो सिंपालकाे स्कुल?
गयो भने त्योभन्दा माथि पनि पुग्छ। जाने कि नजाने मात्रै हो।
अनि अहिले हामीले खाइरहेको पानी
म्युजिक पनि हाल्नु न हल्का हल्का।
पछि हाल्नु मिल्छ कि सर?
म त पहिले हालिदिनु म्युजिक हाल्नु भने चाहिँ हतार भइहाल्छ कि। मेरो बानी फेरि खतरा हो।
बिचरा
कुन चाहिँ छ, कुन चाहिँ?
म्युजिक
हिजो एक दिन
राम्रो राम्रो गीतमा म्युजिक गर्नुपर्छ, म्युजिक हाल्नुपर्छ त्यसमा।
हालेर तपाईँलाई पनि पठाइदिउँला कि?
कहाँ लाँदा है?
चिन्ता नमान्नु भने।
सित्तैमा।
काभ्रेको कालीमाटी गर्ने बाटो, त्यो बाटो किन झर्नु, यो यहीँबाट आइसकेको छ।
काभ्रेको उता उता त आउनु परेन मान्छे।
पहिला प्रचार प्रसार हुनु पऱ्यो।
बाबा
नजर लाग्छ सर।
उताबाट यहाँ चाहिँ नजिक जङ्गल देखाउँछ, उताबाट तलसम्म बारी छ सर।
पाखो यो बुढा मान्छे मात्रै हो सबै
यो माथि यहाँको मान्छे
यो।
हाम्रो त्यो खानेपानीको पाइपहरू
सर उता अहिले मेन खाइरहेको पानीको झन् अर्को ठुलो खोल्सा आउँछ, छुट्टै छ सर त्यहाँ त।
तपाईँको पानी
यो त्यो डाँडा निक्लिने उता थुप्रो छ।
त्यो त टाढो पो रहेछ है।
अहिले खाइरहेको पानी झन्
यो महाभारतको जडीबुटी खा खाइरहेको छ होइन।
जडीबुटी गरेर चाहिँ खाइरहेको छ।
हो, त्यही भएर हो।
पानी नि राम्रो छ नि सर यहाँ, बरबरेको पानी होइन, त्यस्तो राम्रो
चिसो है। हाम्रो यहाँको जति पानी मिठो त खोइ अन्त कहाँ कहाँ गएर खायो होइन, कहीँ पनि छैन जस्तो लाग्यो मलाई।
हो। चिसो एकदम ऊ छ कि, त्यो पानी पनि विभिन्न ऊ आउँछ नि होइन, खल्लो हुन्छ कुनै है।
हुन्छ, अब पानी जम्दाखेरि जम्दाखेरि स्वादिन भन्छ होइन, भए पनि छ नि त्यसको आफ्नै छ कि
गन्धहीन भन्छ भन्ने चाहिँ भए पनि हो, त्यस्तै हो, एउटा पन चाहिँ हुन्छ।
त्यसले यो त्यो लेख्ने चाहिँ सायद यतातिर आएको छैन क्या अरे पानीको स्वाद चाख्नलाई होइन। तराईतिरको पानी त कस्तो खल्लो हुन्छ।
हो, ए त्यो पानी खाएर हाम्रो यो पानी खाओस् त होइन,
स्वर्ग जस्तो। तर हाइटरमा पनि एउटा रहेछ त्यहाँ धारा रहेछ त्यहाँको पनि पानी मिठो।
आनन्द आउँछ।
ए त्यो भित्ताको मुनिको
अँ त्यहाँ स्वाद रहेछ त्यहाँ त।
त्यहाँ अनि हाम्रो त्यो भन्ज्याङपट्टि छ, त्यो शर्मा छ नि, हाम्रो त्यो ठाउँ त्यहाँनिर राम्रो छ कि एकदम जरुवा भित्रबाट आएको छ कि बर्खामा पनि झर्ने नहुने त्यस्तो छ कि इन्टेन्सिभ बनाएर छ। न त हाइड्रमा माथितिर बाइक खाने पानी त खल्लो
हो हो, खासै राम्रो छ।
उतातिर पो जानु लाग्यो।
होइन। पानी जति जति माथि लेख्दै आयो नि
नेवारले होइन।
के होला कि त्यो भित्र रहस्य?
लालमा सर सिन्धुली घ्याङलेको नाम सारी पाडला मेन्दो छारमुला भने के
के त
के भने त्यो भने लामा सर भन्नु नि यहाँ।
यसलाई के गर्नु पर्यो तामाङ?
फेरि भेटघाट गर्ने बेलामा चाहिँ बिलमुनि झर्ना खुलाउनु न सर।
छ यहाँबाट चाहिँ त्यो पहिलो निस्किन्छ है, त्यो चार घन्टा टोलमा उहाँहरूको टोलमा।
तर यो बाटोहरूलाई यस्तै रहन दिनुपर्छ कि खासमा, तराईतिर भत्काएर रोडै बनाएर होइन कि आफ्नो छ नि जस्तो छ त्यस्तै मौलिकपना होस् न। उनीहरू कहाँदेखि उसको लागि आउँछ।
झोला बोकेर हिँड्छ।
कुन हो सर त्यो स्कुल भएको?
बाँसपुर
यो बाँसपुर हो सर।
यो बाँसपुर हो है?
हजुर,
त्यो माथि सबै माथि पनि
यो बाँसपुर सब काभ्रे हो कि सिन्धुली हो सर?
काभ्रे सर, काभ्रे।
काभ्रे सबै काम
यो बाँसपुर यता कालीमाटी भन्छ होइन,
त्यो माथि स्कुल के
काली माथि घोडे
त्यो घोडे होइन त,
अनि सर माथिको यो स्कुल यो
कालीमाटीको है,
ए
बिसौनी ऊ त्यो डाँडा
रिसाउने
कालीमाटी। यहाँबाट के मरिन पनि देख्छ क्या हो?
मरिन लगभग अलि माथिबाट देख्छ के अरे
अलि माथिबाट फाँट देख्छ है,
त्यो लास्टमा देखेको डाँडा चाहिँ कुन लास्ट उता उता लास्ट चाहिँ
मधुबनी।
उताको लास्ट कुन चाहिँ
त्यो त तराई हो क्या हो?
तराई हो,
तराई तराई फाँट देखायो है जस्तो
तराई फाँट जस्तो लाग्यो मलाई त है।
कुन साइडको फाँडो होला?
चुरे साइडको हो क्या हो कि होइन? लालबन्दी सबै देख्छ भन्छ यहाँ त। अनि
कहाँबाट सर? अलि माथिबाट?
अलि माथि
अँ
त्यसो भए अहिले अलि माथिबाट हेर्नुपर्छ हामी।
ए राति त पुरा यस्तो गाडीहरू कुदेको उनी देखिन्छ लाइट।
आनन्द आयो। हिँड्नुपर्छ होइन, टक्क टाइममा आउनुपर्छ, लटक्क होइन, टक्क हिँड्यो कहाँ पुगिन्छ नि, टेन्ट बोक्यो कि टेन्ट लाउने क्याम्प फायर कि
कार्यक्रम सुरु गर्यो। कार्यक्रम त्यही कार्यक्रम होइन त रवि सर?
त्यो पो आनन्द आउँछ त क्याम्प फायर।
बाटो बिचमा चाहिँ हामीले अर्को थपिदिने, अब उहाँहरूको अर्कै कुरा होला, त्यो पो आनन्द आउँछ, मजा आउने।
त्यो मनोरञ्जन पनि गर्नुपर्छ क्या।
हामीले ऱ्यापर हो कि
ह्याङओभर हट्छ क्या त्यसले।
कति समय भयो घुमेको? लास्टमा घुमेको मात्रै। के गर्नु? त्यसो त नेवारको
बुट्टा
खानेपानी अनि कविता
दिइहाल्छ।
मिटिङ वडा नागरिक मान्छे राख्नु पर्ने।
यो काफल बोर्ड हो सर।
होइन,
होइन, यो यस्तो हुन्छ कि सर, फलफुलहरू एक वर्ष फल्ने अर्को वर्ष
एक साइड फल्ने एक साइड नफल्ने पनि त्यस्तो।
ल अब यसको सबै पालुवा होइन, बेला भइसक्यो सर, अब सकिने बेला चाहिँ
बेला त भइसक्यो नि।
सर यो काफल कति किसिमको हुन्छ सर? यो
सर दुई किसिमको सर, दुई किसिमको।
के के हुन्छ हौ?
अर्को जुरे काफल भन्छ क्या सर, अर्को त्यो चाहिँ यस्तो लामो लामो फल्छ सर, यस्तो गोलो गोलो फल्छ।
त्यो जुरे काफल भन्ने चाहिँ कस्तो हुन्छ सर? त्यो यसको
यो बोट त ठुलो हुन्छ नि? हुन्छ सर, ठुल्ठुलो हुन्छ सर। यो लेकतिर हुन्छ प्रायः, एकदम बढी फल्छ, खाना पनि एकदम टेस्टी हुन्छ सर।
त्यही त उता
मैले काफल चाहिँ अहिलेसम्म राम्रो खाएकै छैन।
हाम्रो मदनवासतिर होइन,
यो हाम्रो त्यहाँनिर फलेको हिजो भुराले अलिअलि छ जस्तो कुदाएर बारी।
काफल मैले साँच्चै कस्तो हुन्छ भने स्वाद, काफलको स्वाद लिएकै छैन मैले।
हाम्रै मदनवासमा त हुन्थ्यो क्या, रुखहरू ठुलै हुन्थ्यो।
कहिले फल्छ सर यो काफल?
यो आजकल खाने हो सर, सानो चाहिँ आजकल पाक्नुपर्ने
हजुर
त्यसपालि असिनाले त झुट्याएको होइन नि, होइन असिनाले बिगार्छ नि त्यो।
त्यो पनि होला सर।
अस्ति एक दुई लट त असिना पऱ्यो होइन,
छैन सर, छैन, यो सबै यहाँ यो
काफल खा नाच्मिया,
काफलै देखिनँ मैले यहाँ।
छैन।
काफल खा नाच्मिया, मारुला सिसाकी गोलीले है।
ऊ हो सर, फलेकै छैन, झरिसक्यो अरे। त्यो असिनाले झारे नि हुन्छ सर, एकचोटि बाक्लै असिना पऱ्यो नि त
यसको फेरि होइन हाँगाहरू चाहिँ बलियो चाहिँ बलियो हुन्छ,
बलियो हुन्छ सर एकदम। त्यो सुकेपछि त यो हँसिया धेरै झारिलो भने
धेरै पर पर पछाडि ब्याक नसरौँ होला।
चक्क परिबस्छ नि, राम्रो एकदम। होइन एउटा छ नि सर, उयो अघि आउने तेर्सोमा छ नि सर।
अघि हामी सर यही तेर्सोबाट यो जङ्गलभित्रबाट आएको नि सर। अब हामी
उति हो रोड ऊ तल।
हो सर, रोड देखिरह्यो, तपाईँले दाउराको चाङ खिचिरहनु भएको त्यहाँ
हामी जोड्दै हिँड्छौँ त ख्यालख्यालमा होइन।
यहीँ बाटो हेर्दा धेरै हिँडेको छैन।
अघि यही रोडबाट त आएर छ नि त।
यहाँ रोड भन्दा ऊ परबाट रोड पनि
एक्लै हिँड्ने भए यो आमा गाडी लाएर मर्थ्यो।
यो मतदाता नामावली सङ्कलन गर्ने बेलामा त सिन्धुलीको भूगोल त यति हिँडियो यति हिँडियो छ नि, लगभग लगभग म्याक्सिमम् भूगोल पुगेको छु म।
सबै
सिन्धुलीको सबै
लगभग लगभग पूर्वको त्यही केही भाग बाहेक बाँकी लगभग लगभग विभिन्न चरण गरेर गौडा सौडा डन्न टोली डन्न हिँड्यो, अर्कै मजा क्या टिममा यसरी हिँड्ने होइन, टक्कले हिँड्ने, यस्तो यस्तो ठाउँ छ खाजा हुन्छ खायो पैसा भन्दा पनि आनन्द छ।
गएर एउटा उसमा बोटमा आइमाईमा त पनि आइमाईमा त भएको र त्यो रहेनछ, पानी खाएर सुत्यो कि भुट्यामा गए पनि खाना पाएन रहेछ। भोलिपल्ट त्यो आइमाईले बाटो पहिलाइदियो कि गिराउने बाटो जति बाटो देखाइदिएपछि यता आउनु पानी लाग्छ आउँदै घरबाट सकेर अनि गाडी अब गाडी पनि गएको। खोला त्यसै तर आएको थियो सानबाट क्या। तराईवासीहरू चाहिँ हिँड्न सक्दो रहेछ, डराउने तिनीहरू चाहिँ अलिक मरेर तार्यो। आमा के मतलब खोला खेलिरहेको मान्छे
त्यहाँ त सम्म हुन्छ मुनि।
ब्याग साइड ल्याउडा स्याउडा थियो, त्यति बल पनि नगर्दो रहेछ, छिर्यो अनि
उभिएर बस्यो भने फेरि भएको छ नि त्यस्तोमा त।
बस हिँड्नुपर्छ सुइसुई छड्की छड्कै पाराले हिँड्नुपर्छ है।